जिआरबिएल पोर्ट खाली रे दाइ, कसले भने खै त्यही भन्छन्।
हो र? छैन, मैले त पोर्ट खाली देखिनँ, 23,000 सेलर देखिरहेको छु। सिआरबिएल भनेको भए त विश्वास पनि गर्न सकिन्थ्यो होला।
यो सेलिङ हटाइदिनुहोस् त, पोर्ट खाली हुन्छ।
दाइको जम्मा 10 किता हो, के सेलिङ हटाउनु? 10 किताले के खाली होला र?
होइन, अरू जति पनि लाइभ हेरिरहनु भएको छ, सेलिङमा राखिराख्नु भएको छ, उहाँहरूलाई भनेको।
ठिक ठिक ठिक।
सिन्धु होला भन्दै हुनुहुन्छ प्रभातजीले।
प्रभात माथि आऊ न यार तिमी यार, म बरु कसैलाई यहाँ डिस्कनेक्ट गरिदिन्छु।
माथि आउनुहोस्, माथि आउनुहोस् प्रभातजी।
त्यो पुरै अपरेटर यही हो, यसैलाई भित्र हाल्नुपर्छ।
हो दाइले त सपोर्ट मात्रै गरेन हो।
3000मा किता खाएको अनि अलिअलि त स्टप लसै अनि धेरै स्टप लस नि योपालि त। 3000मा 3100मा पनि किता खाछन् अनि।
अनि त्यसैले यो बढ्छ भनेर सोचेर हो तिमीले?
अब हेरौँ, त्योभन्दा मलाई अर्कोतिर चाहिँ खोलातिर चाहिँ ध्यान छ, खानी खोला।
बढिसक्यो त खाने खोला।
कहाँ दाइ, अब स्मार्ट मनीले कम खान्छ खानी खोला, योपालि त 350 कोटाउँछ जस्तो लाग्छ।
350, बाब्रे।
बाढी नै आउँछ अब।
मलाई त स्मार्ट मनी नै प्रभात हो जस्तो लाग्न थालिसक्यो क्या दाइ आजकल।
बाढी आउँछ खानी खोलामा योपालि।
त्यही मलाई त त्यही लाग्छ यार।
मैले ल साँच्ची भने खानी खोला त्यसपछि सप्तकोशी हेर्दै जाने, दुईटामा बाढी आउँछ ल।
भूगोल इनर्जी पनि उठ्नेवाला छ है साथी हो, हेर्दै गर।
बेस्टमै छ, बेस्ट बाई छ।
कति भुगिया त यहाँ त प्रचार गरेको पैसा लाग्छ है फेरि भूगोलको।
अँ यहाँ क्युआर हालिदिन्छौँ हामी, यहाँ फोटो एड गर्न मिलेन यार।
ल तपाईँ भन्नु भूगोल इनर्जी किन बढ्छ यति भनिदिनु न। भूगोल इनर्जी बढ्नुपर्ने के छ उयो?
यो लो क्याप हो नि साथी, अहिलेसम्मको लोमा आएछ, ठिक छ कम्पनी, हामी तपाईँ हामीलाई खेलाउनलाई ठिक छ।
त्यसो भए त एनबिसी बढ्नुपर्ने हो अहिले सबभन्दा लो क्याप।
ल सिओआरबिएलमा 1 लाख किता अझै बाई आयो।
ल बाईमा आएछ ल।
ल 3,50,000 किता।
कहाँबाट आउँछ त यो पैसा? कोसँग छ यार यत्रो धेरै पैसा कोसँग छ यार?
किङ
प्रभातले पैसा राखेर पुरै कालो धुन राखेको छ भनेर हल्ला छ कि बजार।
ए, स्मार्ट मनीको पैसा त योपालि त उग्र छ अरे त यार, जे खाँदा नि हुन्छ भन्छन् हल्ला।
पहिला आफू खाने रे अनि त्यसपछि गएर स्मार्ट मनीलाई भन्ने रे अनि उडाइदिन्छ रे स्मार्ट मनीले, त्यही भन्ने।
हो र? स्मार्ट मनी त योपाल उग्र छ पैसा।
कर्बलमा त जम्मा सेलिङ त 30,000 मात्र रहेछ, किन्ने मान्छे त हेर्नु त
5,800 मात्र हो त्यो, फेक हो, 25,000 त फेक।
3,50,500 लगभग।
राम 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 राम, कहाँबाट आयो यत्रो पैसा यार स्मार्ट मनीसँग? दाइ यो जिआरडिबिएल चाहिँ अब नचलाउने नि हो, यो के स्टप लसै हानेर निस्किनुपर्छ क्या हो यसमा? कहिले नचल्ने भयो त?
फाल्देऊ न त, के किन्न खोजे हो तिमीले यस्तो बोलेर?
होइन कि यो बोनस पनि आएको थियो, बोनसको किताब पनि देखिँदैन आजकल, कहाँ गयो? जहिले अड्के अड्के गर्नुभयो।
प्रभातजी, त्यता स्टप लस गरेर यता कर्बलतिर आउँदा हुन्छ।
खानी खोला जान्छु नि म।
खानी खोला जाऊ कि नौबिसे जाऊ, हामीलाई बालै भएन नि।
खानी खोला योपाल ब्रेकआउट दिन्छन् स्मार्ट मनीले। आज नभए आज त होइन, 2-3 दिनभित्र चाम आउँछ खानी खोलामा। खानी खोला यो ग्रिन भन्ने चाहिँ सुतेको सुतेको गर्ने भयो।
जिआरडिबिएल चाहिँ साँच्ची के भएको दाइ? यो बढ्ने माथि जान पनि सकेन, तल आउन पनि सकेन।
किन सकेन होला?
त्यही त सोचिरहेको छु किन सकेन त भनेर।
किन सकेन भन्दाखेरि प्लेजमा छ किता सबै स्मार्ट मनीको, त्यही हो कुरो।
ल फर्कियो है बजार।
प्रभातजी त ज्योतिषी नै हो जस्तो लाग्न थाल्यो, सबै कुरा थाहा हुन्छ।
प्रभातलाई सबै थाहा हुन्छ यार, प्रभात भनेको प्रभात
अपरेटरले बिहान 1 घन्टा प्रभातलाई फोन गरेर आज के गरौँ सर भनेर सोध्छ अरे भने।
हो। मलाई पनि सही हो। अपरेटरले बिचरा हात खुट्टा जोड्छ भनेर सुनेको छु मैले।
मैले नि त्यही सुनेको थिएँ दाइ।
हो र?
के आज त्यसो त जिआरडिएलको 23,000 किता खाइदिनु हो त?
आज भनिदिनुहोस् त प्रभातजी, आज के हुन्छ, कतातिर जान्छ?
हो।
आज मार्केट चाहिँ अलिकति फर्किन्छ जस्तो लाग्छ।
मनी
ब्याङ्कहरूमा अलिअलि सेलिङ आयो होइन। अब हाई क्यापमा हुनुहुन्छ भने लो क्यापमा सिफ्ट हुने बेला हो, त्यही हो मैले त भन्ने।
अनि लो क्यापमा हुनुहुन्छ भने चाहिँ कहाँ जाने?
लो क्यापको त पाला आइहाल्छ नि, स्मार्ट मनीसित पैसै पैसा छ।
प्रभात नै अपरेटर हो रे यहाँ। एसके भट्टराई सर पनि हाम्रो कुरामा सहमत भइसक्नुभयो।
लो क्याप होल्ड गर्ने हो त अहिले?
लो क्याप पाएको खाने हो नि,
5 पोइन्टमा आइसक्यो है बजार, फर्किसक्यो।
फर्किँदैछ। आज राम्रो अलि फर्के राम्रो हुन्थ्यो।
अब आधी घन्टा बाँकी छ।
3,61,504 किता।
यहाँ सबैजनाले प्रभात अपरेटर हो भन्दै सहमत हुँदै हुनुहुन्छ, समाउला नै प्रभातजीलाई।
ए म त नामको मात्रै अपरेटर हो, 10 किताको के अपरेटर हुनु हौ?
तल 10 कित्ता खाने, माथि लगेर 10 कित्ता बेच्ने अपरेटर।
ग्रिनमा 12 देखि 14% बोनस आउँछ। के कुरा गर्नुभयो यार?
दाइ चलाउनु पर्यो, चल्दै चल्दैन के बाहिर आउँछ।
तिमी अपरेटर तिमी खाइदेऊ न त।
पोट खाली गरिदिनु पर्यो दाइ, पोट खाली गरिदिनु पर्यो।
हो
यस्तो छ क्या दाइ, अब यो चलाउनु त चलाउनु, फेरि अपरेटरसँग कितै छैन, बेचेर पनि कति लाने हो, अनि त्यो चल्दैन, अहिले चल्छ जस्तो लाग्दैन मलाई चाहिँ।
दाइ एउटा यहाँ कस्तो मिठो कमेन्ट आयो, प्रभात, शशाङ्क र जेनिसा हुन् अपरेटर, अरू त सब 10 कित्ते हुन् रे।
सही कुरा।
अब बरु यता अरू अरूतिर लाग्यो भने इनफ छ किता पनि, माथि पनि लाँदाखेरि पनि मजा आउँछ। अब यसमा आयो भने त्यही 60,000 पनि सेलिङमा आउँछ, धेरै आउँदैन। अनि त्यही भएर पनि
सौरभजीले के लेख्नु भएको छ थाहा छ यहाँ? चर्चित लगानीकर्ता प्रभातको सङ्केत, ग्रिन डेभलपमेन्ट अब सर्किटको यात्रातर्फ अघि बढ्दैछ अरे।
क्या सङ्केत पनि क्या बुझ्ने दाइ यिनीहरू त, बाबा जिआरडिएल खाउँ भन्न खोजेको त। हैट, ल्याबमा आउनै नआउने भयो, कितै नपाउने भयो। अनि
अलिअलि किता त हामी जस्तो रिटेलरलाई पनि छोडिदेऊ न यार अपरेटर प्रभात।
प्रभातज्यू हामीलाई पनि हेरिदिस्यो न अलिकति, यसो नगरिदिस्यो।
दाइ पनि त्यहाँ 10 कित्ता खान पाइहाल्छु कि भनेर हेरेर बसिरहनु भएको छ ल्यापटप, सबै किता आफै खाइदिने।
10 किता दिनु न प्रभातजी मलाई पनि।
योपालि पनि ग्रिनको 8% बोनस चाहिँ दिने क्षमता भइसकेको छ है, त्यो चाहिँ फ्याक्ट कुरा हो।
प्रभातजी नाम चेन्ज गर्नु पर्यो कि अब प्रभात थर होइन कि अपरेटर प्रभात भनेर राख्नु पर्यो।
प्रभात प्रभात,
योपालि पनि 8% आउँछ दाइ बोनस चाहिँ।
मलाई त 12% भनिरहेको थियो कसले
तर सबभन्दा राम्रो कमाइ चाहिँ फेरि सप्तकोशीले गरेको नि ग्रिन भन्दा नि
हो र?
रिपोर्टमा चाहिँ।
खाइदेऊ 64,000 नक्कली सेलर तिमीले नै राखे होला, खाइदेऊ।
आज नभए भोलि एक दिन स्मार्ट मनीले पोर्ट खाली गर्छ, फिक्स हो त्यो चाहिँ।
तिमी भन न गायब गर्छु भनेर, बाँकी त स्मार्ट मनीले आफै गरिदिन्छ नि।
आज अलि बेला भएको छैन,
तिमी यसरी भनिदेऊ ल, 5 गर्नुहोस् गायब हुन्छ भनेपछि गायब हुन्छ। हेर
64,000 खाइदिने र भने कहाँ यहाँ कितै पाएको छैन यार।
तिमी भन त एकचोटि प्रभात,
ल ल छु गरिदिनु त्यसो भए, अब के भन्नु।
पहिला प्रभातजीलाई किता दिनु पर्यो अनि बल्ल खाइदिनु पर्यो दाइ। यतापट्टि पनि
पहिला 800मा दिएर खाने हो कि पहिले गर्ने हो प्रभात, के हो?
दाइले त्यहाँ टेको राखेको राखेको यार कितै
800मा दिने र खाइदिने।
26,000 किता खाइरहनु भएको छ।
अहिले त 10 किता पनि टेको छैन, अहिले किन तनाव लिएको तिमीले?
अनि त्यहाँ 26,000 किता खायो स्मार्ट मनीले खाइसक्यो यार।
4 पोइन्टमा आइसक्यो है साथीहरू, अन्तिम आधी घन्टा छ।
स्मार्ट मनीले 26,000।
अब प्रभातले अब यहाँ छोडेर अब खान जाने बेला हुन लाग्यो।
एउटालाई फेरि नारायण डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्रिय ब्याङ्कले गर्यो कारबाही रे, उसलाई नारायण डेभलपमेन्ट ब्याङ्क चाहिएछ, एनएबिसी चाहिएछ सस्तोमा। अघि मैले सप्तकोशी ल्याएको जस्तै क्या,
अब प्रभातको ऊ आइडिया सबैले अप्नाउन थालिसके।
अघि त्यहाँ झर्छ कि भनेर राखेको होइन।
खास कारबाही सारबाही केही पनि होइन, त्यो उयसमा परे हो क्या, त्यो एउटा आएको छ क्या, त्यो मान्छेलाई चाहिँ कारबाही गरे हो।
ए।
प्रभातले 78सम्म खाइदियो सिआरबिएल।
78सम्म खाइदिन्छु मैले, मलाई थाहा छैन यार।
तिमीले स्टाफ राख्या होला नि बा प्रभात बजारमा, मैले बुझ्या हुन्छु नि तिम्रो कुराहरू।
ए ल, यो 60 भन्दा माथि चढौँ।
किन चढ्न?
उडी उडी खाउँ।
चढौँ, ल 60मा चढौँ।